सबैलाई थाहा छ, देशमा यदि हामीले याद गर्यौँ भने लगभग एक वर्ष हुन हुन लाग्यो होला, केन्द्र सरकारले एउटा योजना सुरु गरेको छ, भू आधार भन्ने।
केन्द्र सरकारले।
यस, भू आधार भन्ने सुरु गरेको छ, जसमा चाहिँ देशव्यापी जति पनि जमिनहरू छ त्यो जमिनको पञ्जीकृत गर्नुपर्छ। तपाईँ हामी जसरी व्यक्तिको आधार छ त्यसरी अब जमिनको पनि आधार हुन्छ। अहिले तपाईँ हामी कुनै पनि सुविधा लिन गयो भने सिम कार्ड लिनुहोस् या कुनै पनि सरकारी योजना जहाँ जाँदा पनि आधार कार्ड माग्छ, आधार नम्बर चाहिन्छ। त्यसै गरी जमिनको पनि अब बिस्तारै के हुन्छ भने तपाईँ लोन लिनु या सरकारी जति पनि कृषि सम्बन्धी योजनाहरू छ त्यो योजनाको लाभ पाउनु छ भने बिस्तारै बिस्तारै तपाईँलाई भू आधार मागिनेछ। 14 नम्बरको डिजिटको एउटा सङ्ख्या एलोट गरिनेछ जमिनमा। अनि त्यसको निम्ति सबै राज्य सरकारहरूलाई निर्देशित गरिसकिएको छ। अनि यसको एउटा डेडलाइन तोकेको छ 2027 सम्म केन्द्र सरकारले। त्यसले गर्दा तपाईँले हेर्नुभयो भने यो केवल जिटिए क्षेत्रमा मात्र होइन, राज्यव्यापी छ, देशव्यापी यो अहिले एक्टिभिटी छ।
तर सर, अलिकति कुरा काटेँ है, तर यसलाई त राज्य सरकारले अतिक्रमण गरेको पनि भयो।
त्यो जानकारीको अभाव हो। जसलाई जानकारी छैन, जसले सोच्दैछन् यो बोर्ड के या जमिन सम्बन्धी प्रक्रियाहरू चाहिँ केवल जिटिए क्षेत्रमा मात्र भनेर सोच्दैछन्, उहाँहरूलाई अलिकति जानकारी नभएको।
Rural land related actions will include 1. Assignment of unique land parcel identification number, UL PIN, or Bhu Aadhaar for all lands. 2. Digitization of cadastral maps. 3. Survey of subdivisions, survey of map subdivisions as per current ownership. 4. Establishment of land registry. And 5. Linking to the farmers registry. These actions will also facilitate credit flow and other agricultural services. Urban land related actions. Land records in urban areas will be digitized with GIS mapping. An IT-based system for property record administration, updating and tax administration will be established.
सरकारले स्पष्ट रूपमा भनिसकेको छ। यति भनिसकेपछि अब हामीले कसरी हुन्छ, हाम्रो दस्तावेज ठिक नहोला, जस्तै कसैको फरेस्टमा बस्तीमा हुनुहुन्छ, उहाँहरूले पनि अब कसरी हुन्छ त्यसको दस्तावेज बनाउने प्रक्रिया, कोही डिआई फन्डमा हुनुहुन्छ होला, कोही टी गार्डनमा हुनुहुन्छ, या कतिको आफ्नै अन्य क्षेत्र पनि हुनसक्छ। तमाम व्यक्तित्वहरूले चाहिँ दस्तावेज बनाउनेतिर प्रक्रियामा लाग्नुपर्छ, किनभने जुन जमिनहरूको अब दस्तावेज रेडी हुँदैन, 27 पछि चाहिँ त्यसको भविष्य अनिश्चित छ। अनि काहीँ न काहीँ हामीले कसरी हुन्छ, कसलाई भनेर हुन्छ, कुन ठाउँ बैठक गरेर हुन्छ, कहाँ पत्राचार गरेर हुन्छ, अबको काम भनेको नेक्स्ट 1-2 वर्ष हामीले यसतर्फ ध्यान दिनुपर्छ। अनि यहाँ नदिएर चाहिँ राज्यलाई दोष दिने, यसलाई दोष दिने, त्यसरी हुँदैन।